वर्षेनी हजारौं नेपालीहरू रमाउन जाने थाइल्यान्डमै कसरी बेचिन्छन् नेपाली युवा? गरिब र बेरोजगार युवालाई अनलाइन स्क्यामका लागि कसरी पु¥याइन्छ बैंकक? चिनिया बदमासहरूले नेपाली युवालाई कसरी थाप्छन् प्रलोभनको पासो? मानव तस्करी र साइबर ठगीको जालोमा कसरी जेलिँदैछ नेपाल? आज हामी प्रस्तुत गर्दैछौँ मानव बेचबिखनको डरलाग्दो ग्राफ। नमस्कार, यो एउटा ठगीको कथा हो। दक्षिण पूर्वी एसियाली देश थाइल्यान्डसँग सीमा जोडिएका म्यानमार, कम्बोडिया र लाओसमा आकर्षक रोजगारीको लोभमा दिनदिनै ठगिएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको कहालीलाग्दो कथा हो। साइबर ठगी र मानव तस्करको अन्तर्राष्ट्रिय केन्द्र बनेको छ थाइल्यान्ड। यही थाइल्यान्डको राजधानी बैंककको बाटो हुँदै म्यानमार, कम्बोडिया र लाओसको सीमावर्ती इलाकाहरूमा नेपाल लगायत अन्य देशहरूका हजारौं युवाहरू बन्धक बनेका छन्। मानव तस्करले त्यहाँ पुर्याएका ती युवालाई चिनिया र थाई नागरिकले यातना दिई साइबर अपराध गर्न बाध्य पार्छन्। आकर्षक रोजगारीको प्रलोभन देखाएर त्यहाँ पुर्याइएका हजारौं युवाहरूको शारीरिक यातना सँगसँगै ठगीको शिकार पनि उनीहरू नै भएका छन्। जस्तै वार्षिक अरबौं डलरभन्दा बढी ठगी हुने गरेको यो धन्दाले दैनिक करोडौं डलरको नोक्सानी पुर्याएको छ। म्यानमार, कम्बोडिया र लाओसमा सयौं नेपालीहरू ठगीमा परेका छन्, जसमध्ये केहीलाई थाइल्यान्डको सरकारले उद्धार गरेको छ। कतिपय उल्टै चर्को रकम तिरेर फर्किरहेका छन् भने केही अझै पनि बन्धक नै बनाइरहेका छन्। तर पीडितहरूले थाइल्यान्ड स्थित नेपाली दूतावास र म्यानमार स्थित नेपाली दूतावासले आफूहरूलाई उद्धारका लागि कुनै पनि सहयोग र पहल नगरेको गुनासो गरेका छन्।
न्युजहरूमा पनि त्यस्तोहरू मैले रिसर्चहरू गरेँ वहाँनिर वाइ स्टेटको बारेमा। अनि हामी भाग्नलाई पनि धेरै प्रयास गऱ्यौँ। जाने बित्तिकैदेखि नै एम्बेसीहरूसँग कन्ट्याक्टहरू गऱ्यौँ। अनि वहाँनिर जे होस् इन्डोनेसिया एम्बेसीसँग पनि कन्ट्याक्ट गरेको। इन्डोनेसियन एम्बेसीसँग जाने बित्तिकै हामीले दुईजना मात्रै हुँदा पनि कन्ट्याक्ट गरेको थियौँ त्यति बेला।
कम्बोडियाको पोइपेट, नोम प्यानह र बाइभेट, म्यानमारको म्याओडी, माङ, माइटेम र टाइलिछेक, त्यस्तै लाओसका विभिन्न भूमिगत क्षेत्रहरूमा खास गरी नेपाली, भारतीय, श्रीलङ्का, मलेसियनहरूलाई आकर्षक रोजगारीको प्रलोभन देखाएर ल्याइन्छ र पछि बन्धक बनाएर साइबर ठगीमा संलग्न गराइन्छ। फेसबुक, इन्स्टाग्राम, सामाजिक सञ्जाल मार्फत नक्कली विज्ञापनहरू राखेर युवाहरूलाई फसाउने गरेको झापाका योगराज लिवाङले बताएका छन्। उनी आफैमा पनि म्यानमारको वाङ म्याङटोङबाट उम्किएका नेपाली युवा हुन्। मासिक 3000 देखि 8000 डलरसम्मको तलबको लोभ देखाएर म्यानमार, थाइल्यान्ड, कम्बोडिया, लाओस पुर्याएका युवालाई पछि नर्कीय जीवन बिताउन बाध्य पारिन्छ। उनीहरूको राहदानी जफत गरिन्छ र परिवारसँग सम्पर्क गर्न समेत दिइँदैन। ठगी केन्द्रहरू उच्च सुरक्षाका साथ बनाइएका हुन्छन्। 15 देखि 20 फिट अग्ला पर्खाल, काँडेतार र सयौं क्यामेराले घेरिएका यी केन्द्रहरूमा हात हतियारधारी सुरक्षा गार्डहरूले 24 घण्टा पहरा दिन्छन्। भाग्ने प्रयास गर्नेहरूलाई कठोर यातना दिइन्छ। पिटाई, बिजुलीको झट्का र पानीमा डुबाउने सम्मका सजाय दिइन्छ। कतिपय अवस्थामा त भाग्न खोज्नेहरूको मृत्यु समेत हुने गरेको पीडितहरूले बताएका छन्। भित्र फँसेकाहरूलाई दिनको 15 घन्टाभन्दा बढी काम गर्न लगाइन्छ। उनीहरूलाई विभिन्न किसिमका अनलाइन ठगी गर्न दबाब दिइन्छ। त्यसैगरी जसमा लगानी ठगी, प्रेम सम्बन्धमा आधारित ठगी र अन्य विभिन्न किसिमका साइबर अपराधमा समावेश गराइन्छ। यहाँ ठगीका विभिन्न तरिकाहरू अपनाइन्छ। नक्कली लगानी योजना र प्रेम सम्बन्धमा आधारित ठगी प्रमुख हुन्। लगानी ठगीमा क्रिप्टोकरेन्सी र स्टक मार्केटमा लगानी गर्न प्रलोभन देखाइन्छ र पछि ठगी गरिन्छ। प्रेम सम्बन्धमा आधारित ठगीमा डेटिङ एप मार्फत विश्वास जितेर ठगी गरिन्छ। यसबाहेक उनीहरूलाई विभिन्न किसिमका एप्स र वेबसाइटहरू बनाएर ठगी गर्न पनि लगाइन्छ। कतिपयलाई त टेलिकम कम्पनीको कस्टमर केयरको रूपमा काम गर्न लगाइन्छ र ठगी गर्न लगाइन्छ। पीडितहरूको अवस्था अत्यन्तै दयनीय छ। उनीहरूलाई शारीरिक र मानसिक रूपमा चरम यातना दिइन्छ। 70% पीडितहरू मानसिक आघातबाट ग्रस्त छन् भने 65%मा डिप्रेसन देखिएको छ। उनीहरूलाई खाना र बस्नको समेत राम्रो व्यवस्था हुँदैन। अब हेर्नुहोस्, मानव तस्करले झुक्क्याएर दुबई हुँदै म्यानमार स्थित वाङ म्याङटोमको अनलाइन स्क्याममा पुर्याएका नेपाली युवाको कथा। यो कुराकानी उनी म्यानमारबाट फर्किएपछि गरिएको हो।
हामीले एक दिन अगाडि पछाडिको लागि भाग्नेको प्लान बनाएको थियौँ। शुक्रबार बिहान त्यस्तै 8 बजीतिर भाग्ने भनेर बिहानको 7-8 बजीतिर हाम्रो, किनभने ड्युटी 6:30 बजी, 5:30 बजी 6 बजी सकिन्थ्यो त्यो दिन। अनि हामीले प्लान बनाएर बसिरहेका थियौँ। अनि ठ्याक्कै एक दिन अगाडि नै उनीहरूले रेस्क्यु गर्नुभयो। अनि त्यसमा धेरै खुसी लाग्यो। अनि यहाँसम्म आउन पाउँदाखेरि धेरै नै राम्रो लागिरहेको छ अहिले, किनभने त्यहाँनिर म्याक्सिमम् चान्स छैन जे होस् भाग्ने। जति पनि मान्छेहरू जानु खोज्नुहुन्छ जबको लागि, त्यो चाहिँ पुरै पहिल्यै बुझेर जानुपर्छ जे गर्दाखेरि पनि। मेन कुरा भन्दाखेरि उहाँहरूलाई चाहिँ अब हदैसम्मको कारबाही होस्, त्यो ह्युमन ट्राफिकिङमै हो, किनभने यो मानव बेचबिखन जस्तो जघन्य अपराध भनेको धेरै नै गहिरो छ, किनभने वहाँनिर गएर फर्किने चान्स खासै नै देख्दिनँ म चाहिँ भन्नुपर्दाखेरि, किनभने उनीहरूको ठाउँमा पुगिसकिसकेपछि हाम्रो केही नै छैन त्यहाँनिर। हामीले केही जान्छु अथवा हामीले जानको लागि कि त ज्यान जोखिममा राखेर भाग्नु पऱ्यो, उनीहरूले छोड्ने चान्स चाहिँ केही पनि छैन। त्यसरी अब उनीहरूलाई चाहिँ हदैसम्मको कारबाही होस्। मैले नेपाल सरकारहरूको पनि धेरै ठाउँमा त्यसरी कम्प्लेनहरू गरेको थिएँ, वहीँ हुँदाखेरि पनि मैले इमेलहरू गरेको, तर केही सुन्नाइहरू चाहिँ खासै भएको छैन। जे होस् गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, नेपालमा कानुनी राज्य हो भने सपोर्ट हुन्छ भन्ने चाहिँ आशा राख्छु।